सरकार बनेको 100 दिन समेत बित्न नपाउँदै सरकार विरुद्ध जनता र सत्तारूढ दलहरूकै अविश्वास बढ्दो छ। हुन त प्रतिपक्षीहरूले सरकार ढल्ने भन्दै दिने गरेको समय पनि नजिकिन थालेको छ। उनीहरूले दशैं तिहार मनाउन पाउनुलाई नै यो सरकारको सौभाग्य ठान्ने गरेका छन्। संख्याको हिसाबले उनीहरूको यो शङ्का तत्कालै सत्यमा बदल्न सहज नदेखिए पनि दुई तिहाईको संख्यात्मक शक्ति काममा भने देखिन सकेको छैन। यसले केही आशंका भने अवश्य पनि उब्जाउँछ। देश विदेशमै सरकार र प्रधानमन्त्री विरुद्ध अविश्वासको खाडल झनै गहिरिँदै गएको छ र त्यही आवाजलाई बल पुग्ने गरी कांग्रेसका शेखर कोइरालाले आफ्ना अभिव्यक्ति चर्काएका छन्। सत्ताको भाग खाएको शेखर पक्ष आफूले पठाएका मन्त्री र पदाधिकारी भन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तोष राख्छ। कुलमान घिसिङसँग जाई लाग्नेदेखि उपसभामुख हटाउने प्रयाससम्ममा असन्तुष्टि देखिँदा कांग्रेस एमाले मिले सबै थोक हुने बताउने शेखर नै यो सरकारले पनि नतिजा दिन नसकेकोमा असन्तोष पोख्छन्।
अब हुन त it's to early, 100 दिन पनि बितेको छैन, तर जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त 7 बुँदे सम्झौता जुन भएको छ, अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म एउटा।
खासमा भारतले यो समीकरणलाई नरुचाएको विषयमा पनि शेखर सचेत रहेको बुझिन्छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको प्रयासका बावजुद पनि भारतले प्रधानमन्त्री ओलीसँग त्यति सहज नबन्दा यसैमा शेखर पनि खेल्न खोजिरहेको चर्चा छ। हुन त पहिलो पार्टी भएर पनि माओवादीलाई सत्ता छाडेकै समयदेखि कांग्रेसमा शेरबहादुर देउबाले संसदीय दलको नेता छाड्नुपर्ने सूक्ष्म आवाज नउठेको होइन। त्यसका लागि शेखरले आन्तरिक प्रयास गरे पनि उनीसँग पर्याप्त संख्या भने छैन। यही मुद्दालाई शेखरले पार्टीको 15औं महाधिवेशनसँग पनि जोड्न थालेका छन्। 2083 सालमा प्रधानमन्त्री बनेपछि मात्रै देउबा महाधिवेशन गराउने मुडमा रहँदा त्यसअघि नै महाधिवेशन गराउन शेखरले सचेत नै गराएका थिए। यसबाहेक रासोपा सभापति रवि लामिछानेमाथि कारबाही कांग्रेस र गृहमन्त्री रमेश लेखकका लागि प्रतिष्ठाको विषय हो। तर अमेरिका भ्रमणमा रहेका ओलीकै निर्देशनमा रवि पक्रने विषय तत्कालका लागि रोकिएको चर्चा छ। एकातिर उनीमाथिको कारबाही रोकिए कांग्रेससँग ओलीको सम्बन्ध चिसिन सक्नेछ, किनभने कथम कांग्रेसले धोका दिए ओलीका लागि रासोपा नै टेको बन्ने तथ्य विगतले देखाइसकेको छ। अर्कोतर्फ माओवादीसँग सरकारमा हुँदा प्रचण्ड नै प्रधानमन्त्री भए पनि ओलीले दबावमा राखेर आफूले लाभ लिने गरेका थिए। फलत देउबा स्वयं पनि अहिलेको गठबन्धन 84सम्मै लैजान इमान्दार रहेको ओलीले बुझ्नु र 2 वर्ष सत्ता सुरक्षित रहने भएकाले कङ्ग्रेससँग कम्प्रोमाइज गर्नु परेको छ। यो कम्प्रोमाइजको बाध्यताबाट हट्न खोजे वा एकलौटी गरेर हिँड्न खोज्ने प्रवृत्तिका ओलीको धैर्यता टुटे जुनसुकै बेला जे पनि हुन सक्ने जानकारहरू बताउँछन्।
केपी ओलीजी एक्लै हिँड्ने राजनीतिक संस्कारको मानिस, आफै एक्लै निर्णय गर्ने, जे गर्ने हो जस अपजस लिनु परे पनि एक्लै निर्णय गर्ने, त्यस्तो खालको उहाँको राजनीतिक संस्कार होइन। अब उहाँले आफूलाई जबरजस्ती दमन गरेर राख्नु परेको थियो। 2 महिनादेखि केपी ओलीजी त्यो पहिले झैँ हिँड्न कहिलेकाहीँ खोज्नुहुन्छ, फेरि सक्नुहुन्न, फेरि थामिनुहुन्छ, फेरि रोकिनुहुन्छ होइन। यदि केपी ओलीजीको संयम टुट्यो भने गठबन्धन असर गर्छ, यो गठबन्धन भत्किन सक्छ।
हुन त एमालेसँग बन्ने हरेक समीकरणका सूत्रधार अहिलेका अर्थमन्त्री विष्णु पौडेल रहेको तथ्य ओपन सेक्रेट जस्तै छ। अहिले भारत ओलीप्रति खासै सकारात्मक नरहेकै समय उनै पौडेल चीन भ्रमणमा छन्। भ्रमणको प्रयोजन अर्कै भए पनि प्रचण्डले सरकार टिकाउँदा दोस्रो पार्टी रहेको एमाले त्यो कार्ड खेल्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। भ्रमणको प्रयोजन अर्कै भए पनि सत्ता टिकाउन ओलीको अर्को अस्त्र हो चीन, किनभने चीन रिझाएरै तेस्रो पार्टीका प्रचण्डले सरकार टिकाउँदा दोस्रो पार्टी रहेको एमाले त्यो कार्ड खेल्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। छिमेकी मुलुक भारत र चीन दुवै देश अहिलेको सरकारको अनुकूल छैनन्। प्रयासका बावजुद पनि ओलीले चाहे जति सकारात्मक नदेखिने लक्षण भारतले देखाइसक्दा चीनसँग अनुकूलताको प्रयास गर्नु एमालेका लागि आवश्यक र अन्तिम अस्त्र पनि हो, किनभने कुनै एक छिमेकी पनि सन्तुष्ट नरहेमा त्यो सरकारको आयु धेरै नहुने कुरा नेपालको भू राजनैतिक प्रभावको मामिलामा निकै महत्त्वपूर्ण मानिन्छ।
चिनको आलोचना गर्यो भने इन्डियाको नजिक हुन्छ, इन्डियाको चाहिँ तपाईँको आलोचना गर्यो भने चिनको नजिक हुन्छ। कसैले भन्छ भने त्यो फेरि अर्को तपाईँको फुलिसनेस हो।
बवन्डर।
असमझ चाहिँ छैन, तर I don't think that will go for long time, it will not be durable. हेर्नुहोस्, त्यो भएको चाहिँ हाम्रोका लागि तपाईँको चाहिँ नि भारत र चिनको बिचको चाहिँ रिलेसन जुनसुकै सरकार आए पनि त्यसलाई तपाईँको सन्तुलनमै राख्नुपर्छ।
प्रतिपक्षमा पुगेपछि माओवादी अध्यक्ष प्रचण्डकै गतिविधि द्वैध चरित्रका छन्। एकैछिनमा ओलीप्रति आक्रोशित भइहाल्ने र एकैछिनमा मन माझामाझ गरिहाल्ने प्रचण्डको प्रवृत्तिले एमाले आफै अचम्मित छ। केही हदसम्म यो तथ्यलाई एमाले महासचिव शङ्कर पोखरेलकै अभिव्यक्तिले पनि बल थप्छ। बुधबार मात्रै पोखरेलले प्रचण्डको छटपटीले राष्ट्रिय राजनीतिलाई नै तनावपूर्ण बनाएको तर्क गरेका थिए। भारत सकारात्मक नदेखिएकै समय अर्थमन्त्रीको चीन भ्रमण, रवि पक्राउ प्रकरणमा गृह र प्रधानमन्त्रीका फरक गतिविधि र प्रचण्डको छटपटीको पटाक्षेप कांग्रेस रिसाउँदाको परिणाममा त देखिने होइन, आशंका उब्जिएको छ।